एनिमेसन बनाए के हो भन्दाखेरि हामीले कुनै कुरा छ नि स्ट्याटिक छ, त्यसलाई मुभ जस्तै हामीले एउटा यो बनाऊँ है, के बनायौँ भने यो बनायौँ है, एउटा डिजाइन बनायौँ। अब यो डिजाइन त अब फोटो फर्ममा भयो नि त डिजाइन, अन्त यसलाई मोसनमा अब स्ट्याटिक भयो, अब मोसनमा ल्याउनको लागि हामीले डिफ्रेन्ट डिफ्रेन्ट युज गर्छौँ नि। अब मानौँ मैले यो कम्प्लिट भयो, सो यसलाई मोसनमा लाउनु पऱ्यो भने मोसन गर्नलाई के गर्नु, के युज गर्नुपर्छ भन्दाखेरि जस हामीले अब यसलाई एनिमेट गर्न मिल्छ कि। सो यसलाई एडिट एज भिडियो गर्नुभयो भने यसो यो खुल्छ। यसको यहाँ भएको टोटल जति पनि इलिमेन्टहरू छ नि हेर्नुहुन्छ भने हामीले जति पनि इलिमेन्ट युज गरेको छ नि सबलाई पर्सनली एनिमेट गर्न मिल्छ कि। सो यहाँनिर हामीले एकचोटि डिजाइन बनाएर त्यसलाई एडिट एज भिडियो गर्नुभयो भने त्यो अगाडि बसेको त्यो पछिसम्म बसिरहेको हुन्छ कि, पुरै इलिमेन्टहरू त्यहीँ बसिरहेको हुन्छ। सो हामीले नयाँ त्यो क्रिएट गरिराख्नु पर्दैन। एज अ भिडियो गर्नुहुन्छ भने उता डाइरेक्ट भिडियो एडिट गर्न चाहनुहुन्छ भने त्यो भिडियोबाटै नै लेआउट सुरु गर्नुपर्ने हुन्छ। एनिमेसनको लागि त्यस्तो पर्दैन, किनभने एनिमेसनमा त साउन्ड हुँदैन, एनिमेसनमा पछि साउन्ड एड गर्नुपर्ने हो। सो एक्सट्र्याक्सनको कुरै कुरा हुँदैन। सो यसलाई एडिट गरेर हेरौँ है। यहाँ सिलेक्ट गर्नुभयो भने जस्ट यहाँको पनि इलिमेन्टहरू यही अनुसारले सिलेक्ट हुँदै जान्छ। जस्तो अहिले मैले सिलेक्ट गरेँ, यहाँ यसको एनिमेट गर्न सक्नुहुन्छ। यहाँबाट एनिमेट गर्दाखेरि कसरी आउने भनेर डिफ्रेन्ट डिफ्रेन्ट एनिमेसनको त्यो छ। म अहिले जस्ट यो वाइट सेक्सनलाई युज गर्छु। अनि यसको पछाडि कुन छ भन्दाखेरि अब यसपछि के आउनु पऱ्यो भने फ्री वेबिनार आउनु पऱ्यो भने के गरौँ भन्दा फ्री वेबिनार सर्च भयो, जस्ट के गरौँ यसको पछाडि एकदम कति सेकेन्डको छ सुरुको, यसको ड्युरेसन यति होस्, यसको बिचमा ठ्याक्कै यसको माथि एड गर्न सक्नुहुन्छ। अस्ति सिकाएको, अस्ति आउनेहरूको आउने भएको थियो, सबलाई थाहै छ के गरिरहेको छ। सो रिभिजन एकचोटि अझै हुन्छ हजुरहरूको। सो यहाँनिर छ एक एक सेकेन्डमा आउनु पऱ्यो भने एक एक सेकेन्डमा राख्नुहुन्छ, आधी सेकेन्ड चाहियो भने आधी सेकेन्डमा पनि युज गर्न सक्नुहुन्छ। जस्तो मैले एक सेकेन्डको राख्थेँ है, डिले एक सेकेन्ड नराखौँ, आधी 15 सेकेन्ड राखौँ, यो सकिएपछि ठ्याक्कै आउने गरेर राखौँ। त्यही। अनि यसको लागि यसको एनिमेट पनि यसो गरेर यसको इन्टेन्सिटी स्पिड सब घटाउन सक्नुहुन्छ। इन्टेन्सिटी स्पिड। सो अब यसको अगाडि जाँदाखेरि जस्ट यो इन्ड हुने बेलामा एक सेकेन्ड भयो। अब यसपछि यो टाइपोग्राफिक यसको पनि हामी गर्नुभयो भने सिलेक्ट भयो, त्यो भित्रको गर्दा यहाँ छ, यसलाई जस्ट अहिले भर्खर एडिट गरेको त्यसको माथि राखिदिँदा हुन्छ। यो अहिले एडिट गरेको छ नि त ल, यसको जस्ट टपमा यसरी राखिदिउँ है। यसको जस्ट यसरी आज इफेक्ट भयो एनिमेट गर्दाखेरि। अब लेटर छ नि, सो लेटरको लागि पनि डिफ्रेन्ट युज गर्न मिल्छ। अहिले यो राख्दै। सो यसको जस्ट इन्ड हुने बेलामा अहिले फोटो पप हुनले बनाएको छ। अहिले के गरौँ भन्दा यसलाई ग्रुप गरिदिउँ है। ग्रुप गर्नु भने एउटा एलिमेन्टमा आउँछ क्या, यसको जस्ट टपमा राखिदिउँ। यसलाई एनिमेट गरौँ है। So on center on exit auto छ। Then यसपछि केलाई एडिट गरौँ भने यो लेटर यसलाई जस्ट यसको टपमा ल्याऊँ। यो छ नि हामीले एडिट गर्दै गएको कुरालाई के गरौँ भन्दाखेरि जस्ट यसको, किनभने हामी एडिट गरिरहेको छौँ नि, फुलमा त फुलमै देखाउनु पऱ्यो नि त, जुन टोटल देखाउनु पऱ्यो लास्टसम्मै, यसलाई लास्टसम्म एक्सटेन्ड गरिदिँदा हुन्छ। जस्ट यसको पनि एनिमेट गर्नु मिल्छ। अनि युज गरौँ। सो यो भयो अहिलेसम्म गरेको कुरा त्यो। नेक्स्ट अब यहाँ भएको कुराहरू जस्ट हरेक एलिमेन्टलाई पनि गर्न मिल्छ। सो म अहिले फुल चङ्कलाई नै गर्छु है, एउटै एलिमेन्ट। यो 3 4 चारवटा छ नि, यसको एनिमेट गर्दाखेरि राखिदिउँ यसलाई। अनि त्यसपछि भित्रको छ त्यसलाई म के भन्छु भने सिफ्ट 1 2, अनि यो माथिको जति पनि छ नि यो, यसलाई के गरौँ भन्दा सुरुमा नगरेर 1 2 3 4 यसलाई ड्र्याग गरेर यसको जस्ट इन्ड हुने बेलामा के छुट्यो, छुट्यो रहेछ, यहाँनिर राखिदिउँ। सो यसको then अहिले यो पछाडिको छ नि यो, यसलाई एक्सटेन्ड गरिदिउँ है, यसको पनि एक्सटेन्ड गरिदिउँ तलको। यो अर्को एलिमेन्ट यो छ, होस्।
अनि टोटल ए जति सिलेक्टेड छ सबलाई पनि एकैचोटि एनिमेट गर्न मिल्छ। म यो लेटरको एनिमेट यसरी गर्दै है, सबै एकै टाइमिङमा आउनु। सो यहाँनिर कुन थियो भन्दाखेरि स्क्यान, यो यसलाई म अलिक पछाडि गरिदिन्छु। अनि यसको एलिमेन्ट चाहिँ कुन कुन थियो भन्दाखेरि कुन कुन एलिमेन्ट, सो यो पनि अलि माथि आउनु पर्यो। अनि यहाँ हेर्नुभयो भने अब यसलाई पनि पर्सनली एउटा एउटा गरेर पर्सनलाइज गर्न सक्नुहुन्छ। बट मैले अहिले फर्स्टमै गरेँ त्यो राख्थ्यो। जस्ट माथि राख्थेँ, प्ले गरेर हेरौँ है। अनि सबलाई लास्टसम्म एक्सटेन्ड गर्नुपर्छ। अनि जति पनि छ नि, सो यो टोटललाई एक्सटेन्ड गर्नुपर्ने हुन्छ कि यहाँनिर एडिट गर्दाखेरि हरेक इलिमेन्टको आफ्नै आफ्नो पोजिसनमा हुनु पर्यो। मैले अहिले फास्ट गर्नलाई गर्दै हो। सो के गरौँ, मैले यहाँबाट सिलेक्ट गर्थेँ, 3 सेकेन्ड यहाँ एन्ड कट, जस्ट यहाँबाट कट गरेर पछाडिको ब्याक गर्नुभयो भने डिलिट हुन्छ। सो यसलाई पनि के गरौँ भन्दा यति कट ब्याक। यसमा म्युजिक कुनै एउटा म्युजिक एड गरौँ, एड म्युजिक गरेर गर्नु मिल्छ, या त हामी एलिमेन्टमा गएर पनि म्युजिक युज गर्न मिल्छ। या त यहाँबाट मिल्यो, या त एलिमेन्टमा गएर जस्ट म्युजिक टाइप गर्नुभयो भने हुन्छ, या त अडियोमा पाउन सक्नुहुन्छ। अडियोबाट युज गरौँ न। यो हालिदिउँ न, जस्ट ड्र्याग एन्ड ड्रप गर्नुभयो भने स्टार्टिङबाट हालिदिउँ। ठ्याक्कै म्याच हुने गरी आउँछ। तल माथि छ भने बनाउँछ। प्ले गरेर हेरौँ है सुरुदेखि। एकछिन, फर्स्टमा बसिरहेको छ किन? पनि मैले यहाँसम्म गरिदिएँ। तलको प्ले गरेर यसरी गर्न सक्नुहुन्छ। जस्ट मैले यहाँ के भन्छ हजुरलाई त्यो सिकाउनलाई मात्रै गरेँ। अब यसमा डिफ्रेन्ट डिफ्रेन्ट एलिमेन्ट हामीले अस्ति बनाएको कस्तो छ भन्दाखेरि हामीले अस्ति यहाँ गर्दाखेरि यसरी गर्न चाहिँ यो अलि स्लो भयो, यसलाई 15-20 सेकेन्डभित्रै कम्प्लिट गर्नुपर्ने हुन्थ्यो, तर गर्दै गएर स्पिड अलि मिलाउन सकेन। बढाएको छ।
यसको यति हो। अर्को चाहिँ।